हिन्दुको देशमा हिन्दुको आयोग किन चाहिन्छ? सरकारै हिन्दुको नि, हैन, संस्थै हिन्दुको नि, संसदै हिन्दुको नि। यदि हिन्दुको होइन भने कसैलाई लाग्छ भने जहाँ तिमीहरूलाई ठिक लाग्छ त्यहीँ जाऊ। अहिलेको समाजमा पासपोर्टै लिएर जान पाइन्छ। त्यो आयोग बनाउने कुरा चाहिँ त्यो तुच्छ कुरा हो, एउटा पैसा खाने, एउटा नियुक्ति लिने, सामान्य रूपमा गर्ने। यहाँ समाजै हिन्दुको छ नि, यो त मठ मन्दिरको देश हो नि। यहाँ त्यो हिन्दुको आयोग चाहिन्छ भन्ने कुरा चाहिँ जरुरी छैन। अब कोही अल्पसङ्ख्यकले आफू अन्यायमा परे भन्ने सोध्छ भने उसका आयोग बनाएर उसका विचार सुनिदिनु हामी सनातन हिन्दूहरूको कर्तव्य हो, हाम्रो चरित्र पनि हो। हाम्रा राजाहरूले धेरैलाई शरणार्थी शरण दिएका छन्। जस्तो राजा महेन्द्रले तिब्बतीहरूलाई शरणार्थी दिए होइन। राजा महेन्द्रको पालामा विभिन्न देशबाट आएका नेपालीहरूलाई होइन, अर्काको देशको भए पनि आफ्नै देशमा स्वागत गरे होइन। भनेपछि त्यस्तो हाम्रो चाहिँ के चलन हो भने शरणमा आएकोलाई मरण गर्न हुँदैन भनेको। हामी त सनातन हिन्दू हो नि त, देउता पुज्ने, 33 कोटी देउतालाई पुज्ने, त्यो त विशाल हृदय भएका हो नि त। त्यही भएर हामीले हाम्रो शरणमा आएको मान्छे कहीँ बाँच्न नपाएर हाम्रो शरणमा आएको मान्छेलाई शरण दिन्छौँ। तर हाम्रो सभ्यतामाथि प्रश्न उठाउने, हाम्रो दर्शनमाथि प्रश्न उठाउने, हामीमाथि नै हस्तक्षेप गर्ने, जस्तो तराईमा हामी कहिलेकाहीँ देख्छौँ सरस्वती पूजामा मुस्लिमहरूको आक्रमण होइन, कृष्ण अष्टमीमा वीरगन्जमा मुस्लिमको अष्टमी, त्यो हामी स्वीकार्दैनौँ। फेरि आक्रमणको जवाब चाहिँ आक्रमणै हामीले दिनु पऱ्यो भने त सबैभन्दा दुःख उनीहरूले पाउँछन्। अल्पसङ्ख्यकलाई कुट्नु त ठुलो कुरो होइन नि बहुसङ्ख्यकले। हाम्रो त चरित्रै होइन, तर आफ्नो औकातमा त बस्नु पऱ्यो, आफ्नो हैसियतमा त बस्नु पऱ्यो। हाम्रो सभ्यता र हाम्रो संस्कृतिमाथि ढुङ्गा हान्ने अधिकार तिमीलाई कसले दियो भने? तिम्रो संस्कृति र तिम्रो सभ्यतामाथि हामीले ढुङ्गा हान्न त कहिले गएको छैन। तर यदि त्यसो गर्छौ र भोलि त्यतिखेर चाहिँ हो सामाजिक द्वन्द्व हुने, त्यो द्वन्द्वको शिकार त तिमी पनि हुन्छौ होइन, तिमी पनि के अरे हाड मासुले बनेका मान्छे हौ। त्यही भएर आफ्नो औकात र चरित्रमा चाहिँ सबै आस्थावान मान्छेहरूले बस्नुपर्छ। तर एउटा पन्थ र एउटा मतले अर्को पन्थ र अर्को मत अर्को सम्प्रदायमाथि आक्रमण गर्ने कुरा चाहिँ सनातन हिन्दूको चरित्रभित्र पर्दैन। तर आक्रमण गर्न आउँदा जवाफै फायर भयो भने वा जवाफी रूपमा हामीले जवाफ दिँदाखेरि तपाईँहरूको क्षति भयो भने त त्यसले दोष हामीलाई दिन पाइँदैन। किनभने तिमी आफ्नो औकातमा नबस्ने, तिमी आएर ढुङ्गा हान्ने हाम्रो रथयात्राहरूमा, धार्मिक अनुष्ठानहरूमा, अनि तिमीलाई जवाफी रूपमा फेरि दरो कारवाही भयो भने चाहिँ तिमी रुने कराउने गऱ्यौ भने त्यो सुनवाई गरिदिने कोही पनि हुँदैन। त्यतिखेर हामीले बोलिदिनुपर्छ। त्यही भएर हाम्रो सङ्गठनमा सदस्य हो भन्ने हो, जसलाई जसलाई सुरक्षित हुनु छ हाम्रो सङ्गठनमा सदस्य हो, तिम्रो नियत चरित्र चाहिँ सनातन हिन्दू विरोधी हो होइन हामी भनिदिन्छौँ। हो भने त्यसको दण्ड पाउँछौ, होइन भने तिम्रो सुरक्षा हामी ग्यारेन्टी लिन्छौँ। तिमी धर्म आस्थाको आधारमा तिमीमाथि प्रहार हुँदैन वैचारिक रूपमा। तर तिमी जुन मुलुक हिन्दुको देशमा बसेर, पशुपतिनाथको देशमा बसेर, बुद्ध जन्मिया देशमा बसेर, मुक्तिनाथ भएको देशमा, शालिग्राम उत्पत्ति हुने देशमा बसेर सनातन हिन्दूको विरुद्ध सोध्छौ भने तिमी देशद्रोही हो, धर्मद्रोही हो। तिमीलाई नेपालमा चाहिँ कुनै पनि अधिकार दिनुको कुनै अर्थ छैन। हिन्दूमाथि आक्रमण गर्नु भनेको चाहिँ बहुलवादी परम्परामाथि आक्रमण गर्नु हो। क्रिस्चियन र मुस्लिम भनेको एकलवादी हो, एउटा देवता मान्छन्, एउटा ग्रन्थ लिएर हिँड्छन्, उनीहरूसँग त्यसको अल्टरनेटिभ छैन। हाम्रो त देवता पनि तिनका तिन पुस्ताले गनेर भ्याउँदैनन् होइन, ग्रन्थ पनि तिनका तिन पुस्ताले पढेर भ्याउँदैनन्। क्रिस्चियन र मुस्लिमले हाम्रा ग्रन्थ पढ्नै बस्यो भने पनि एउटा उमेरमा भ्याउँदैनन् क्या। भनेको त्यो त पुस्तैनी पढ्दै आउनुपर्छ, थोरै थोरै त पढ्ने हुन्छ। भनौँ न 1 लाखको महाभारतको श्लोक पढ्छन्, पढ्न कति समय लाग्छ भनौँ न। 4 वेद कहाँ हो, 18 पुराण कहाँ हो, अरू धर्मशास्त्र कति धेरै किताबहरू छन्। भनेको त्यो एउटा मान्छेको उमेरले पढ्न नभ्याउने धर्मशास्त्रहरू हामीसँग छन्। त्यही भएर उनीहरूले हामीसँग सिक्नुपर्ने कुरा धेरै छ। जस्तो हाम्रो गुरु परम्परा बराबर हो कि क्रिस्चियन र मुस्लिम भनेको एउटा गुरुले बनाएको संस्था जस्तै हो त्यो। तर धर्म भनेको त चराचर जगत हो, ग्रहको गतिदेखि लिएर तत्त्वको ज्ञानदेखि लिएर जन्म जन्मका जन्म पुनर्जन्मका कुरासम्मलाई समेट्ने पद्धति चाहिँ धर्म हो, जो प्राकृतिक हुन्छ। तपाईँले बनाएर मैले बनाएर धर्म बन्दैन। हावा तपाईँले बनाएन, मुस्लिमले बनाएन, क्रिस्चियनले बनाएन, होइन, सूर्य क्रिस्चियनले मुस्लिमले बनाएन, पृथ्वी क्रिस्चियन मुस्लिमले बनाएन। क्रिस्चियन र मुस्लिमको कारणले यो पृथ्वी तहस नहस हुँदैछ, हिमाल पग्लिँदैछ, ओजन तह प्वाल पर्दैछ। पृथ्वी हेर्नु काठमाडौँ कति चिसो हुन्थ्यो यो बेलामा, यसरी हामी बस्न सक्दैन थियौँ।
तपाईँको भनाइअनुसार पर्यावरण बिगार्ने काम क्रिस्चियन र मुस्लिमले गरे हो, कसरी?
सबै क्रिस्चियन र मुस्लिमले गरे हो। उनीहरूले जति आणविक हतियार, उनीहरूले जति हतियार कारखानाहरू र उनीहरूले जति औद्योगिकरणको नाममा पृथ्वीलाई तातो बनाउने काम अरू कसले गरेको छ होइन? त्यो त जगजाहेर छ। यिनीहरूले विज्ञानको नाममा व्यापार गर्नलाई जुन वस्तुहरू बनाए त्यही वस्तु चाहिँ नेपाल समाज के अरे नेपाली समाज होइन कि समग्र मानवीय समाजलाई चाहिँ घाँडो भएको छ। अहिले अमेरिकामा सबैभन्दा डिप्रेसन रेट किन छ? त्यहाँ मान्छे कोरोनाले जब रुगाखोकी लाग्दा प्याट्टा प्याट्टा मान्छे किन मर्छ भन्दा हामी चाहिँ अमेरिकाको सिको गरिरहेछौँ, तर अमेरिका आफै वैदिक जीवनशैली कस्तो हुन्छ भनेर अध्ययन गरिरहेछ। भनेको यो हामी प्रगति गरिरहेको छैनौँ, दिन प्रतिदिन उँधो गतिमा गइरहेछौँ र हामी क्रिस्चियन र मुस्लिमको चरित्र अनुसार बाँच्न थाल्यौँ। अब हामी सनातन हिन्दू, हामी वैदिकहरू हौँ भन्ने नै बिर्स्यो क्या। हाम्रो त्यो सनातन वैदिक परम्पराको इतिहास बिर्सेकै कारणले मैले धर्म राजनीति भने हो। अब धर्म राजनीति भएन नेपालमा भने 125 थरी नेपालीकै अस्तित्व जोगिँदैन।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।